काठमाडौँ महानगरपालिकालाई करोडौं रुपैयाँ सम्पत्ति कर नतिर्नेहरूको लिस्टमा पूर्व प्रधानमन्त्री प्रचण्डका पूर्व घरबेटी अजय सुमार्गी समेत छन्। उनले कति सम्पत्ति कर तिर्न बाँकी छ? उनी मात्रै होइन, बालाजु औद्योगिक क्षेत्रभित्रका 138वटा उद्योग व्यवसायीले काठमाडौँ महानगरपालिकालाई करोडौं रुपैयाँ कर तिर्न बाँकी छ। सम्पत्ति कर नतिर्ने ती व्यापारी घरानाहरू को को हुन्? उनीहरूले अहिलेसम्म किन सम्पत्ति कर तिरेका छैनन्? कसको नाममा कति छ सम्पत्ति कर तिर्न बाँकी? सम्पत्ति कर नतिर्ने ती करोडपतिहरूको अनुहार आजको भिडियोमा प्रस्तुत गर्दैछौँ। नमस्कार, म टेकमान साक्य। यो भिडियोको सर्वाधिकार nepalesetimes.com मा सुरक्षित छ। भिडियोको अन्त्यमा एउटा कुरा थाहा पाउनुहुनेछ, त्यसअघि विषय प्रवेश गरौँ। अजय सुमार्गी जो विवादित धनाढ्य व्यवसायी हुन्, उनी विवादित धनाढ्य व्यवसायी मात्र होइनन्, माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका घरबेटी समेत हुन्। अजय सुमार्गीको परिचय यतिमा मात्र सीमित छैन। एक समय उनले बैंक खातामा समेत नखुल्ने 3 अर्ब रुपियाँ सम्पत्ति राखेका थिए। स्रोत खुलाउन नसक्दा उनले त्यो पैसा बैंकबाट निकाल्न सकेका थिएनन्। अजय सुमार्गी जसले कर र स्रोत नखोजिने ट्याक्स हेभन मुलुक भर्जिन आइल्यान्डबाट स्रोत नखुलेको रकम नेपाल ल्याउने गरेको विषय बाहिरिएको थियो। 3 वर्ष अघि सार्वजनिक भएको प्यान्डोरा पेपर्सको रिपोर्ट्स अनुसार सुमार्गीले करिब 4 करोड 83 लाख डलर अर्थात् झन्डै 5 अर्ब नेपाली रुपैयाँ ट्याक्स हेभनबाट नेपाल भित्र्याएका थिए। उनी विवादित धनाढ्य अजय सुमार्गीले काठमाडौँ महानगरपालिकालाई भने सम्पत्ति कर नै नबुझाएको भेटिएको छ। अर्बपति अजय सुमार्गीले काठमाडौँ महानगरपालिकालाई बुझाएको सम्पत्ति विवरण अनुसार उनको घर 12 करोड 34 लाख रुपैयाँ बराबरको छ भने जग्गा 8 करोड 88 लाख रुपैयाँको मात्रै देखिन्छ। यो सम्पत्ति बापत काठमाडौँ महानगरपालिकालाई उनले 8,54,000 रुपैयाँ कर तिर्न बाँकी छ। यो सम्पत्ति कर कहिले तिर्ने हो? कि देशलाई त छक्याउन सक्छु, जाबो महानगर के नै हो र, के नै गर्न सक्छ र भन्ने सोच पाल्दै बसिएको छ। अजय सुमार्गीले चाहने हो भने यो रकम उनका लागि त्यति जाबो नै हो, चक्लेट किन्ने पैसा मात्रै हो। काठमाडौँ महानगरपालिकालाई तिर्नुपर्ने सम्पत्ति कर कहिले तिर्ने हो? तपाईले तिर्नुपर्ने सबै सम्पत्ति कर तिरिसक्नुभयो भन्ने समाचार सुन्न हामी आतुर छौँ। उनी हुन् सहकारी प्रकरणमा पक्राउ परेका नेपाली काङ्ग्रेसका नेता सीबी लामा। उनी अहिले कारागारमा रहेका छन्। काठमाडौँ जिल्ला अदालतले उनलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएसँगै उनको बास अहिले कारागारमा भइरहेको हो। उनकै समूहले सञ्चालन गर्दै आइरहेको कान्तिपुर सेभिङ एन्ड कोअपरेटिभ लिमिटेडले पनि काठमाडौँ महानगरपालिकालाई सम्पत्ति कर तिर्न बाँकी छ। उसले 5,57,000 रुपियाँ सम्पत्ति कर तिर्न बाँकी रहेको विवरणले देखाउँछ। एकातिर सहकारी ठगी प्रकरण मचाउँदै हिँड्ने अनि अर्कोतिर काठमाडौँ महानगरपालिकालाई भएको सम्पत्तिको पनि कर नतिर्ने। सीबी लामा कारागारतिर रहे तापनि उनका अरू साझेदारहरू बाहिरै छन्। काठमाडौँ महानगरलाई तिर्नुपर्ने 5.5 लाख रुपैयाँ कहिले तिर्ने हो? तत्काल गएर तिरिदिए राम्रो हुने थियो। महालेखाको यो प्रतिवेदन सार्वजनिक भएसँगै महानगर पुगेर अहिलेसम्म सम्पत्ति कर तिरिसकेको हो भने त राम्रै भयो। तपाईले देखिरहनु भएको यो दृश्य साङ्ग्रिला होटलको हो। अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न यो 5 तारे होटलले रिसोर्ट समेत सञ्चालन गर्दै आइरहेको छ। तर होटल साङ्ग्रिलाले समेत काठमाडौँ महानगरपालिकालाई सम्पत्ति कर तिर्न आनाकानी गरिरहेको छ। महालेखाको प्रतिवेदन अनुसार होटल साङ्ग्रिला प्रालीले घरको मूल्य 12 करोड 10 लाख रुपियाँ राखेको छ भने जग्गाको मूल्य 29 करोड 60 लाख रुपियाँ भन्दा बढी राखिएको देखिन्छ। उसको कुल सम्पत्ति 41 करोड 71 लाख रुपियाँ रहेको छ। होटल साङ्ग्रिलाबाट 10.5 लाख रुपियाँ महानगरले असुल गर्नुपर्ने देखिन्छ। महालेखाले यो प्रतिवेदन तयार पार्दासम्म होटल साङ्ग्रिलाले आर्थिक वर्ष 2079-80 को 1 रुपियाँ पनि सम्पत्ति कर तिरेको छैन। होटल साङ्ग्रिलाले चाहने हो भने 10.5 लाख रुपियाँ सम्पत्ति कर तिर्न छेडभरमै सक्छ। उसले दिनकै लाखौं रुपियाँको कारोबार गरिरहेको हुन्छ। तर साङ्ग्रिलाले सम्पत्ति कर तिर्न किन आनाकानी गरिरहेको छ? होटल साङ्ग्रिलासँग पैसा नभएर कर नतिरी बसेको होइन। उसलाई लाग्यो भनेकै समयमा कर तिर्नुपर्छ भन्ने के छ र? उसले चाहने हो भने यो कर तिर्ने विषय 5 मिनेटको कुराको हो। अहिलेसम्म कर तिर्नु भएको छैन भने कृपया गएर दाखिला गरिदिनु होला। लौ न तपाईहरूलाई लाग्ने यति जाबो 10.5 लाख रुपियाँ सम्पत्ति कर महानगरलाई तिरिदिएर आफ्नो इज्जत राखिदिनु होला। अब अर्को आश्चर्यचकित विवरण तपाईँ माझ देखाउँदैछु। जोसँग अर्बौं रुपियाँको सम्पत्ति छ उसले महानगरलाई सम्पत्ति कर नै तिर्नु पर्दैन। यतिसम्म कि उसलाई सम्पत्ति करमा 90% सम्म छुट दिएको देखिन्छ, त्यो पनि पहुँचको भरमा। त्यसरी पहुँचको भरमा काठमाडौँ महानगरपालिकाबाट 90% सम्म सम्पत्ति कर छुट पाउने ती भाग्यमानी पात्र को हुन् त? काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर विद्यासुन्दर शाक्यको कार्यकाल सकिन केही महिना मात्रै बाँकी थियो। 2079 साल साउन 2 गते काठमाडौँ महानगरपालिकाले एउटा सूचना प्रकाशित गर्छ, जुन सूचना कर छुट सम्बन्धी थियो। यो सूचना केही आमुख ठूला व्यापारिक घरानाहरूलाई लाखौं रुपैयाँ कर छुट हुने गरी प्रकाशित गरिएको थियो। यसको पछाडिको स्वार्थ के थियो एकैछिनमा थाहा पाइहाल्नुहुन्छ। सूचनाको पहिलो बुँदामा लेखिएको छ, आर्थिक वर्ष 2079-80 को असोज मसान्तसम्म सम्पत्ति करमा 10% छुट हुने। यो व्यवस्था सबै करदाताका लागि थियो, तर केही त्यस्ता ठूला व्यापारिक घरानाहरूका लागि थप 40% कर छुट गरियो। बुँदा नम्बर 2 मा भनिएको छ, कोभिड-19 को सञ्चयी प्रभावलाई मध्यनजर गरी महानगर क्षेत्रभित्र सञ्चालित होटल, रिसोर्ट वा चलचित्र घरको नाममा घर जग्गा भई वा लिजमा लिई होटल, रिसोर्ट वा चलचित्र घर निर्माण गरी सञ्चालन भएको करदाताको हकमा आर्थिक वर्ष 2079-80 को सम्पत्ति करमा असोजसम्म 40% गरी 50% र कार्तिकदेखि असार मसान्तसम्म 40% छुट हुने। महानगरको स्वच्छ स्वार्थ थियो भने कोभिड-19 को असर सबैतिर थियो, सबैलाई 50% कर छुट दिन सक्थ्यो। अझ अरू कुनै स्वार्थ जोडिएको थिएन भने साना व्यवसायीहरूका लागि विशेष प्याकेजको व्यवस्था गर्न सकिन्थ्यो, तर ठूला व्यापारीलाई करोडौं रुपैयाँ कर छुट हुने गरी यस्तो निर्णय गरियो। यही निर्णयको आधारमा तारागाउँ रिजेन्सीले के कति फाइदा बटुल्न सके, अब त्यो विवरण हेरौँ। तारागाउँ रिजेन्सीले आर्थिक वर्ष 2079-80 मा 91,82,000 रुपैयाँ सम्पत्ति कर तिर्नुपर्ने थियो, तर काठमाडौँ महानगरले तारागाउँहरूलाई 50% कर छुट गरेर 45,91,000 रुपैयाँ मात्र तिर्नुपर्ने बनाइदियो। यसको पछाडि त्यस्तो के स्वार्थ जोडिएको छ? ठूला व्यापारी घरानाले एकै वर्ष आधा करोड रुपैयाँ तिर्न नपर्ने गरी नीतिगत रूपमा निर्णय गर्ने अनि साना व्यवसायीहरूले चाहिँ सबै कर तिर्नुपर्ने। तत्कालीन मेयर विद्यासुन्दरले गराएको यो निर्णयमा शङ्का गर्नुपर्ने ठाउँ प्रशस्तै छ। त्यसअघिको वर्षहरूमा पनि भारी मात्रामा कर छुट पाएको विवरणहरूले देखाउँछ। आर्थिक वर्ष 2078-79 मा तारागाउँले महानगरलाई 92,42,000 रुपियाँ सम्पत्ति कर तिर्नुपर्ने थियो, तर तारागाउँलाई यो वर्ष पनि 10% र 80% गरेर 90% कर छुट दियो, जसमा 10 लाख रुपियाँ मात्रै कर तिरेर उम्किए। तारागाउँले आर्थिक वर्ष 2077-78 मा पनि सम्पत्ति करमा भारी छुट पाएको देखिन्छ। यो आर्थिक वर्षमा उसले 91 लाख रुपियाँ भन्दा बढी सम्पत्ति कर तिर्नुपर्ने थियो, तर उसलाई महानगरले 10% र 75% गरेर 85% कर छुट दिइयो। मात्रै 16 लाख रुपियाँ सम्पत्ति कर तिरेर सुख पाइयो। 3 वर्षको हिसाब गर्ने हो भने तारागाउँ रिजेन्सीले 2 करोड 77 लाख रुपियाँ सम्पत्ति कर तिर्नुपर्ने थियो, तर उसलाई चान्चुन 72 लाख रुपियाँ मात्रै कर तिर्न लगाइयो। बाँकी 2 करोड रुपियाँ मिनाह गरियो। तारागाउँ रिजेन्सीलाई 2 करोड रुपियाँ कर मिनाह गराउनका लागि काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर विद्यासुन्दर शाक्यले के कस्तो स्वार्थ बुझेका थिए होलान्। साना लगानीकर्ताहरूबाट 100% कर उठाएर तारागाउँ रिजेन्सीहरूलाई 90% सम्म कर छुट दिएर करोडौं रुपियाँ महानगरलाई घाटा गराउन मिल्ला र त्यो पनि नीतिगत रूपै। यो त सरासर नीतिगत भ्रष्टाचार भएन र? अझ तारागाउँलाई उल्टै महानगरले 5,18,000 रुपियाँ फिर्ता गर्नुपर्ने हिसाब बाहिरिँदैछ। स्थानीय तहहरूलाई बदनाम बनाएको नै यस्तै विवरणहरूले हो। अबका दिनहरूमा यस्तो गल्ती नहोस् भन्ने कामना गर्न बाहेक अरू के नै भन्न सकिएला र। नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधिका बुबा महेन्द्र नारायण निधि कुनै समय नेपाली काङ्ग्रेसका खुङखार नेता थिए। उनलाई गान्धीवादी नेताको रूपमा चिनिन्थ्यो। उनै महेन्द्र नारायण निधिको सम्झनामा काठमाडौँमा अस्पताल सञ्चालनमा ल्याइएको थियो। उनै काङ्ग्रेस नेता विमलेन्द्र निधिको बुबाको नाममा खोलिएको महेन्द्र नारायण निधि मेमोरियल अस्पतालले समेत काठमाडौँ महानगरपालिकालाई सम्पत्ति कर तिरेको छैन। विवरण अनुसार अस्पतालले काठमाडौँ महानगरलाई आर्थिक वर्ष 2078-79 र आर्थिक वर्ष 2079-80 को सम्पत्ति कर तिरेको देखिँदैन। घरको मूल्य र जग्गाको मूल्य गरेर उसको कुल सम्पत्ति 17 करोड रुपियाँ भन्दा बढीको देखिन्छ, तर दुई आर्थिक वर्षदेखि 1 रुपियाँ पनि सम्पत्ति कर नतिरिकन बसेको छ। उसले महानगरलाई 12,13,000 रुपियाँ बुझाउनुपर्छ। महेन्द्र नारायण निधि मेमोरियल अस्पताल पनि सम्पत्ति कर नै तिर्न नसक्ने हैसियतको छैन। महेन्द्र नारायणका छोरा विमलेन्द्र निधिलाई प्रश्न, तपाईको बुबाको नाममा खोलिएको अस्पतालले महानगरलाई तिर्न बाँकी सम्पत्ति कर कहिले तिर्ने हो? कि राजनीतिक पहुँच लाग्छ त्यतातिर पनि? होइन भने आफ्नो दायित्व पूरा गरेर देखाइदिन तपाईलाई केले छेकेको छ? महानगरलाई सम्पत्ति कर नतिर्नेहरूमा अरू पनि थुप्रै करदाताहरू छन्। त्यसमध्ये बुद्ध लाइफस्टाइल प्रालीले 2 वर्षसम्म सम्पत्ति कर तिरेको छैन। घरको मूल्य र जग्गाको मूल्य गरेर उसँग 21 करोड 29 लाख रुपियाँ कुल सम्पत्ति छ। त्यसबापत उसले 17,26,000 रुपियाँ कर तिर्नुपर्ने थियो, तर बुद्ध लाइफस्टाइल प्रालीले यो प्रतिवेदन तयार पार्दासम्म 1 रुपैयाँ पनि कर तिरेको छैन। अम्बे हाउसिङ एन्ड डेभलपर्सले पनि आर्थिक वर्ष 2074-75 देखि आर्थिक वर्ष 2079-80 सम्मको 5 वर्षको अवधिमा 1 रुपैयाँ पनि सम्पत्ति कर तिरेको छैन। उसले 15 लाख रुपैयाँ भन्दा बढी कर तिर्न बाँकी छ। एयरपोर्ट होटल प्रालीले 12 लाख रुपैयाँ भन्दा बढी रकम तिर्न बाँकी छ। यस्तै काठमाडौँ नेसनल मेडिकल कलेजले आर्थिक वर्ष 2078-79 देखि आर्थिक वर्ष 2079-80 सम्म 16,68,000 रुपैयाँ कर तिर्न बाँकी छ। प्रतिवर्ष 8,34,000 रुपैयाँको दरले। काठमाडौँको बालाजु औद्योगिक क्षेत्रभित्र रहेका 138वटा उद्योग व्यवसाय लगायतले सम्पत्ति कर तिरेका छैनन्। यो विवरण अनुसार उनीहरूबाट 2,27,09,417 रुपैयाँ असुल गर्नुपर्ने महालेखाको प्रतिवेदनले देखाउँछ। सम्पत्ति कर नतिर्नेहरूको सूची हेर्ने हो भने उनीहरू ठूला व्यापारिक घरानाका देखिन्छन्। उसका कारण काठमाडौँ महानगरमा बेरुजुको चाङ लागेको छ। समृद्ध महानगर बनाउनका लागि एउटा मेयरले मात्रै गर्छु भनेर मात्रै पनि त नहुने रहेछ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै भनिदिनुहोला। अन्तमा यो अङ्कदेखि हामीले तपाईले सबै भाषामा लेख्नुभएका केही प्रतिक्रियालाई समावेश गर्दैछौँ। सम्भव भएसम्म तपाईको प्रतिक्रियाको जवाफ पनि दिनेछौँ। अघिल्लो भिडियोमा एम सबिनजीले कमेन्ट गर्नुभएको रहेछ, कसैले पनि विश्वास नमान्नुहोला, यो सबै बालेनलाई असफल बनाउने काम भइरहेको छ। यसमा मेरो जवाफ छ, विश्वास गर्ने कि नगर्ने तपाईको कुरा भयो। यो डकुमेन्ट मैले आफैले बनाएको होइन, महालेखा परीक्षकको कार्यालयको हो। मैले भिडियोको डिस्क्रिप्सनमा पनि सबै डकुमेन्ट राखिदिएको छु, त्यहाँ गएर पुनःपाठ डाउनलोड गरेर पढ्नुहोला। नेपाल ट्रेकिङ युजर नेम भएका साथीले कमेन्ट गर्नुभएको रहेछ, ए झोले पत्रकार, अब ललितपुर, भक्तपुर, बुढानीलकण्ठ, चन्द्रागिरी नगरपालिकाको पनि रिपोर्टिङ गरेर सत्य बाहिर ल्याउ त बाबु, अनि बल्ल पत्याउला बालेन सिटीको। तपाईले भने जस्तो म कसैको झोले चाहिँ होइन, तर विभिन्न पालिकामा भएका अनियमितताका विषयहरू बिस्तारै ल्याउँदैछु, प्रतीक्षा गरेर बस्नुहोला। तपाईले झोले पत्रकार भन्दैमा मैले मेरो आफ्नो काम छोड्नेवाला भने छैन। फ्यामिली फन युजर नेम रहेका साथी लेख्नुहुन्छ, यदि काठमाडौँ महानगरमा यो आर्थिक अनियमितता हो भने छानबिन हुनुपर्छ, दोषीलाई कारबाही हुनैपर्छ। शिला श्रेष्ठले कमेन्ट बक्समा लेख्नु भएको छ, म तपाईको हरेक भिडियो हेर्छु, तर यो भिडियोमा यो कसको प्रतिवेदन पढ्नु भएको हो, कसले गरेको खै डिटेल। कमेन्टका लागि तपाईलाई धन्यवाद। मैले भिडियोमा पनि बारम्बार महालेखाको प्रतिवेदन भनेको छु। महालेखाको प्रतिवेदनको लिङ्क समेत डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँ गएर PDF file पढ्न सक्नुहुन्छ। अब अन्तिममा एउटा कमेन्ट लिन्छु। मुकुन्द शर्मा लेख्नुहुन्छ, मलाई त कसैले छुन सक्दैन, म जस्तो असल र पवित्र गङ्गाजल कोही पनि छैन। रविलाई सटाएर हान्ने, अप्ठ्यारो पर्दा मुख नखोल्ने अनि सामान्य शिष्टता पनि नराखेर आफ्नो व्यक्तिगत कुराको लागि फेसबुकमा बान्ता गर्ने घामटको घमण्ड पनि चुर हुने नै छ, तर यस देशका लागि दुर्भाग्य नै हो। मिलेर अगाडि बढ भनेको नटेर्ने। तपाईले पनि आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। अहिले नै कमेन्ट बक्समा गएर आफ्नो धारणा एवं प्रतिक्रिया लेखिदिनु होला। अर्को भिडियोमा तपाईको प्रतिक्रियालाई पनि समेट्छौँ, तर तपाईले सबै भाषामा कमेन्ट गर्नुपर्ने हुन्छ है।